नमस्कार, टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरू अरूको मोबाइलमा हिडन वाइफाई चाहिँ कनेक्ट भइरहेको छ। यदि तपाईँको मोबाइलमा कनेक्ट भएको छैन भने कसरी यो प्रब्लम चाहिँ सल्भ गर्ने भन्ने बारेमा बताउनेछु। साथीहरू, आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको वाइफाईलाई ओपन गर्नुहोला। साथीहरू, वाइफाईमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एड नेटवर्क, एड नेटवर्कमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, एड नेटवर्कमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको हिडन वाइफाईको नाम राखिदिनु होला। सबैभन्दा फर्स्टमा वाइफाईको नाम राखिसकेपछि यहाँ सेक्युरिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेक्युरिटीमा गइसके WPA, WPA2 पर्सनलमा जानु होला, त्यो राख्नु होला। त्यसपछि तपाईँको वाइफाईको नाम राखिदिनु होला। साथीहरू, वाइफाईको नाम राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ एडभान्स अप्सन भनेको छ। साथीहरू, एडभान्स अप्सनमा जानुपर्ने हुन्छ। त्यसमा गइसकेपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा लास्टमा हिडन नेटवर्क भनेको छ। हिडन नेटवर्कमा नो भएको छ। साथीहरू, यदि नो छ भने तपाईँको वाइफाई कनेक्ट हुँदैन, त्यसैले यसलाई यस गर्नुपर्ने हुन्छ। साथीहरू, यो एरोमा क्लिक गरेपछि यसमा क्लिक गर्नु होला। यस गरिसकेपछि साथीहरू सेभ गरिदिनु होला। यति गरिसकेपछि तपाईँको नेटवर्क चाहिँ कनेक्ट हुन्छ। साथीहरू, मेरो स्क्रिनमा पनि देखिरहनु भएको छ। यदि तपाईँको यसरी वाइफाई चाहिँ अर्को मोबाइलमा कनेक्ट भइरहेको छ, यदि तपाईँकोमा भएको छैन भने यो प्रब्लमलाई आजको भिडियोले पक्कै पनि सल्युसन गर्यो होला भन्ने आशा गरेको छु साथीहरू। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेमा लाइक गरी साथीभाइहरूलाई सेयर गर्नु पनि नभुल्नु होला। साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।